हेलो हाई सेवा सुमन आदर्श नमस्ते। म फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ तपाईँहरूलाई एकदमै छोटो मिठो भिडियो लिएर आएको छु, या कि तपाईँहरूकै क्वेसनको उत्तर दिनुको लागि चाहिँ म मेरो च्यानलमा आइसकेँ। त्यो के हो त भन्दाखेरि आफैले कुनै ब्रोकर नहालिकन, कुनै दलाली नहालिकन डकुमेन्ट सबमिट कहाँ गर्ने भनेर र कुन देशको लागि भन्दा युरोप सम्बन्धी कहाँ गएर चाहिँ डकुमेन्ट सबमिट गर्न सकिन्छ आफैले भन्ने विषयमा तपाईँहरूलाई म छोटो मिठो जानकारी दिन्छु र तपाईँले यो सम्बन्धी फलो पनि गर्नुहोला र आफै जानुहोला, काम गर्नुहोला, दलालीलाई पैसा नबुझाउनु होला। मैले जानेको बुझेको अनुसार चाहिँ तपाईँलाई म छोटो दिनेछु है त। ओके, हामी नेपालीहरू एकै प्रकारको छैनौँ, कसै मिडियमको छौँ, कसै हाई लेभलको छौँ, कसै लो लेभलको छौँ र हामीले सबैले ब्रोकरलाई पैसा दिन सकिँदैन। जसको पैसा छ, जसले काम चाँडो चाहेको छ भने ब्रोकर पक्रिने, ब्रोकरले छिटो पनि गरिदिन्छ, यताउता पैसा खुवाएर एमबिसीमा होस् जेसुकै ठाउँमा होस्, अलिकति काम छिटो हुन्छ। तर तपाईँ आफैले एप्लाई गर्नुको लागि चाहिँ डकुमेन्ट कहाँ गएर सबमिट गर्ने भन्दाखेरि भिएफएसमा है। भिएफएस कहाँ छ भन्दाखेरि पहिला नेपालमा चाहिँ तपाईँको लनखेलको साइडमा थियो भने अहिले चाहिँ 6 माइलको छाया सेन्टरमा जानुहोला। छाया सेन्टरमा गएर तपाईँले कुन एम्बेसीमा डकुमेन्ट फरवर्ड गर्ने है। सबै एम्बेसीहरू नेपालमा छैन, नत्र कुनै एम्बेसीहरू नेपालमै छ भने डाइरेक्ट एम्बेसीमा गएर चाहिँ डकुमेन्ट चाहनुपर्ने रिक्वायरमेन्ट के के छ कुन देशको लागि है। तपाईँले जस्तै पोल्यान्डको लागि गर्दै हुनुहुन्छ, डेनमार्कको लागि गर्दै हुनुहुन्छ, माल्टाको लागि गर्दै हुनुहुन्छ, क्रोएसियाको लागि गर्दै हुनुहुन्छ भने नेपालमा एम्बेसी छ भने तपाईँले डाइरेक्ट डकुमेन्ट त्यहाँ गएर फरवर्ड गर्नु सक्नुहुन्छ है। डकुमेन्ट फरवर्ड गर्नु सक्नुहुन्छ। त्यसपछि तपाईँको डकुमेन्ट पुरा क्राइटेरिया पुरा गर्नुभएको छ भने तपाईँको हप्ता दिनदेखि महिना दिनभित्रमा तपाईँको जुन तपाईँले जिमेल दिनुभएको छ त्यो जिमेलमा चाहिँ तपाईँलाई एसएमएस आउँछ है। इन्टरभ्यू फेस गर्न आइज भनेर तपाईँलाई एसएमएस आउँछ। न त लङ टर्म बस्यो भने तपाईँको कुनै डकुमेन्टहरू क्राइटेरिया नपुगेको हुनसक्छ है। फोटोमा केही त्रुटि आउला या तपाईँको एक्सपिरियन्समा केही त्रुटि आउला या भने बमोजिमको तपाईँको क्राइटेरिया पुरा गर्नु भएको छैन भने तपाईँलाई मेल नआउनु पनि सक्छ, होल्डमा बसिदिन्छ है, धेरै समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँले निकै लामो समयसम्म नहोला जस्तो भने तपाईँले मेल गरेर पनि बुझ्न सक्नुहुन्छ, न त तपाईँले फेरि त्यो पासपोर्टलाई तपाईँले रिटर्न ब्याक पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले आफैले एप्लाई गर्दाखेरि पासपोर्ट चाहिँ 3 पत्ती जति चाहिँ खाली राख्नु होला। त्यो किन खाली राख्ने भन्दाखेरि तपाईँको भिजा एप्लाई गर्दाखेरि भिजा टाल्नको लागि चाहियो, अनि एयरपोर्टमा तपाईँलाई हिँड्दाखेरि स्ट्याम्प हान्नुको लागि खाली ठाउँ चाहियो र तपाईँले भिजा घटीमा पनि एप्लाई गर्दाखेरि चाहिँ 6 महिनाको चाहिँ भ्यालिड हुनु पऱ्यो तपाईँको पासपोर्ट है। किनकि तपाईँलाई भ्यालिड भएन भने भिजा कहाँ हान्ने, एक्सपायर भएको पासपोर्टमा चाहिँ कसरी भिजा हान्ने, त्यही भएर कन्फ्युजन हुन्छ। यो चिज चाहिँ ख्याल गर्नु होला तपाईँले। अनि अर्को पोइन्ट के छ भने तपाईँको डकुमेन्ट एकदम सबै क्लियर छ र तपाईँको भने बमोजिमको डकुमेन्टहरू पुऱ्याउनु भएको छ र क्वालिफाई देख्यो भने तपाईँलाई डाइरेक्ट भिएफएसमा मान्छे चिन्नु भएको छ या भिएफएससँग केही लिङ्क गरेर अलिकति मोटो रकम पनि दिनुभयो भने भिएफएसले डाइरेक्ट इन्टरभ्यू फेस पनि गराउँछ है। डाइरेक्ट इन्टरभ्यू फेस गराइसकेपछि तपाईँ इन्डियाको एम्बेसीतिर जानु परेन, नेपालमै भिएफएसबाट पनि फेस गर्नुभयो, यो चिजहरू पनि गर्ने गर्छ है। अनि तपाईँले कुनै केसमा चाहिँ फेरि इन्डियामा डेट लिनुपर्ने हुन्छ है। कुनै डकुमेन्ट सबमिट गर्नको लागि तपाईँले डेट लिनुपर्ने हुन्छ। इन्डियामा पनि ब्रोकरहरू छ, कोही तपाईँहरूको साथी त्योभन्दा अगाडि इन्टरभ्यू दिनु गएको छ भने इन्डियाको ब्रोकरहरूसँग चाहिँ त्यहाँ डेट लिनुहोस् डकुमेन्ट सबमिट गर्नको लागि। मैले के आधारमा भन्दैछु भने तपाईँले नेपाल भिएफएसमा डाइरेक्ट गर्नु भएन, इन्डिया डाइरेक्ट जानुपर्ने भयो डकुमेन्ट सबमिट भने त्यहाँको लागि तपाईँले कोही ब्रोकरहरू काम गर्ने हुन्छ, त्यो ब्रोकरलाई चाहिँ अलिकति पैसा दिएर चाहिँ त्यहाँ डेट झिक्नु होला, डकुमेन्ट सबमिट गर्नु होला। त्यहाँ पनि तपाईँले डकुमेन्ट सबमिट गरिसकेपछि काम हुने नहुने हप्ता दिनदेखि महिना दिनभित्रमा चाहिँ सबै कुरा थाहा भइसक्छ। त्यतिमा चाहिँ डिसिजन हुन्छ। लामो समय चाहिँ वेट नगर्नुहोस्, तपाईँको फेरि टाइम खेरो जान्छ, अरू ठाउँ एप्लाई गर्नु होला, के गर्नु होला, कसो गर्नु होला, त्यो चिजहरू चाहिँ ख्याल गर्नु होला है त। अब तपाईँलाई डकुमेन्ट सबमिट गर्नुभयो इन्डिया एम्बेसीमा, र तपाईँ इन्टरभ्यू फेस गर्नको लागि जाँदै हुनुहुन्छ भने एकदम ख्याल गर्नुहोला, नेपालीलाई चाहिँ त्यहाँको इन्डियनले पर पर चिन्ने गर्छ है। तपाईँले रिक्सामा ठग्छ, गाडीमा ठग्छ, होटेलमा ठग्छ, ट्याक्सीमा ठग्छ। म्याक्सिमम् तपाईँ फ्लाइटबाट जानुभयो भने एयरपोर्टबाट तपाईँको एम्बेसी पुग्नुलाई घटीमा पनि धेरै टाइम लाग्यो भने 40देखि ल 50 मिनट राखिदिउँ, त्यतिमा कसैलाई त लिइदिन्छ 4000 5000, यानि कि त्यसको गाडीको भाडाको रेट चाहिँ तपाईँको 700देखि 1000सम्म छ है। भाषा जति हिन्दी बोले पनि उनीहरूले टोन चिनिहाल्छ। हामी नेपालीले इन्डियनले नेपाली जति बोले पनि हामीले चिनिहालिन्छ, त्यस्तै एकदमै ठग्छ है। गाडीमा जाँदाखेरि धेरै साथीहरूले बताइरहनु भएको छ, छक्काहरू धरीले पैसा माग्दा आएर गालामा पिटिराखेर दिन्छ पैसा नदिँदाखेरि है। रिक्सावालाहरू, टेम्पूवालाहरू उनीहरू मिलेर कुनै कुनामा लगेर थर्काउने ओर्ने, पैसा दिनुहोस् भने बर्बाद हुन्छ भन्ने। कसैलाई छोटो दूरीमा पुग्ने ठाउँमा पनि लामो डिस्टेन्स घुमाएर लगिरहेको हुन्छ। तपाईँहरूले पनि अहिले त इन्टरनेट सिम छ, प्याकेज किन्नुहुन्छ नेटबाट, त्यहाँबाट तपाईँले म्याप हेर्न सक्नुहुन्छ, यति मिनट लाग्छ, यतिमा के के धेरै भनेर पहिले नै बार्गेनिङ गर्न सक्नुहुन्छ है। त्यही भएर धेरै सजग रहनु होला। इन्डिया जाँदा पनि धेरै ठग्छ हामी नेपालीलाई, अरू ठाउँ त कुरै छोडिदिउँ है त। अनि म थोरै पोर्चुगलको पनि जोड्न चाहेँ। अहिले तपाईँहरूलाई थाहै छ पोर्चुगलमा भिजा टोटल्ली बन्द छ। बन्द भइकन पनि कतिपय साथीहरूले चाहिँ म चाहिँ तँलाई प्रोग्राम भिजामा लान्छु भन्दो रहेछ है। प्रोग्राम भिजा भने के हो त भन्दाखेरि कुनै कलाकारहरू यता पोर्चुगलमा ल्याउँदैछ, या सिङ्गरहरू ल्याउँदैछ, अस्तितिर पनि ल्याइरहेको थियो। अब चाहिँ आउनेहरूको चाहिँ गाह्रो हुन्छ, तपाईँहरूको कार्ड बन्दैन। जुनै भिजामा आए पनि तपाईँको वर्किङ भिजा बाहेक है, विशेष वर्किङ भिजा बाहेक अरू भिजामा आउनुभयो भने तपाईँको कार्ड बन्दैन है। यति बेला त्यो कुरा ख्याल गर्नुहोस्, सुन्नु होला, सुनिदिनु होला, सेयर गरिदिनु होला है। कार्ड बन्दै बन्दैन यति बेलाको कन्डिसनमा, केही पनि बोलेको छैन यहाँको सरकारले, अहिले अचल छ है, केही निकाल्न सकेको छैन, केही विज्ञप्ति निकालेको छैन। त्यही भएर पोर्चुगलमा अहिले चाहिँ भिजा एप्लाई नगर्नु होला। वर्क पर्मिट बाहेक वर्क पर्मिट गर्नु सक्नुहुन्छ भने, कन्ट्याक्ट छ भने गर्नु होला, नत्र समस्या छ है। यति भन्दै म तपाईँहरूसँग चाहिँ छुटेँ, अब अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई हस्त नमस्ते, thank you so much.